नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी पक्राउ परेका छन्। पार्टी एकताका निम्ति नेपाल प्रज्ञा प्रतिष्ठान पुगेका रेशमलाई सादा पोसाकका प्रहरीले नियन्त्रणमा लिएका हुन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकता घोषणा कार्यक्रमका लागि प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम चल्नै लाग्दा रेशमलाई पक्राउ गरिएको बताइएको छ। रेशमलाई पक्राउको कारण भने खुलाइएको छैन। उसो त रेशमलाई डिल्लीबजार कारागार चलान गरिएको छ। रेशम पक्राउ परेपछि पार्टी एकता के हुन्छ भन्ने विषय नै अन्यलमा परेको छ। पार्टी एकता कार्यक्रम स्थलबाट रेशमलाई सिधै डिल्लीबजार कारागार लगिएपछि यसबारे विभिन्न अड्कलबाजी गर्न थालिएको छ। तर पक्राउको कारण खोज्न नेताहरू दिल्ली बजारमा उपस्थित भइसकेको बताइन्छ।
ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ।
आजको सभा चाहिँ अब रोक्नु हो।
अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षक ज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन र हामीले त्यही अनुसारको निर्देशन भएको हुनाले अब तपाईँहरूमाझ हामी क्षमा प्रार्थी छौँ। क्षमा माग्दै आजको लागि यो कार्यक्रम चाहिँ स्थगित गर्न चाहिँ अनुमति पाऊँ भन्ने हाम्रो छ।
एकता भन्नको लागि केही स्वीकार पाउनु भएको थियो राज्यले के गरेको?
होइन, योभन्दा अगाडि पनि मिडियामा कतिपय कुरा डाक्टर साहबकै उसमा आइसकेको थियो, हाम्रो पार्टी अध्यक्षजीको कुरा र अरू पनि कतिपय कुराहरू आएको थियो। राज्यले पहिचानवादी सीमाङ्कितहरू खास गरेर थारू मधेसीहरू एक ठाउँमा नआओस् भन्ने धारणाले नै यो चिजहरू घटित भएको भनेर हामीले बुझाया हो। अब यसलाई आम नेपाली जनता, थरुहटका जनता, आदिवासी जनजाति, सीमाङ्कित जनताले कसरी ल्याएछ, मधेसी जनताले कसरी ल्याएछ, यो कुरा पछि चाहिँ हाम्रो सामु प्रष्ट हुन्छ भन्ने कुरा हामीले बुझाएका छौँ।
आजको सभा रोकिए पनि एकता प्रक्रिया त रोकिन्न नि।
एकता प्रक्रिया रोकिँदैन, यो तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएनौँ, हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले तत्कालको लागि अब हाम्रो सबै नेता कार्यकर्ताहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामीले सबै बुझिसकेपछि आखिर हो के, समस्या कहाँ रहेछ भन्ने बुझेपछि बल्ल हामीले यसलाई अझ अगाडि कसरी लाने, तर एकता प्रक्रिया चाहिँ रोकिँदैन। आज होस् कि भोलि होस्, यो एकता चाहिँ गरेरै छाड्छौँ।
होइन, यो
पाउनेहरू र प्रजातान्त्रिक लोकतान्त्रिक परिपाटी भएको देशमा हामी 11 बजे गरौँ कि 1 बजे गरौँ, त्यो त हाम्रो प्राविधिक कुरा हो नि।
ढिलो हुने कारण चाहिँ कहाँ
ढिलो हुने कारण के, हामी प्राविधिक कुरा थियो, हामी यहाँ मिलाउँदै थियो, त्यति हो, त्यसलाई अरूसँग जोड्नु भएन। हजुर, त्यो गलत हो, त्यो गलत हो। बस
नागरिक जनमत पार्टी, नागरिक जनमत पार्टी, जय मधेस, जय मधेस, डाक्टर सीके राउत, रेशम चौधरी, नागरिक जनमत पार्टी, नागरिक जनमत पार्टी। धन्यवाद।
गर्नुपर्ने थियो। त्यो कुनै पनि त्यो प्रक्रिया पुरा नगरेर एउटा संरक्षकलाई, एउटा पार्टीको नेतालाई, त्यो पनि आज दुईटा पार्टीको एउटा पूर्व र पश्चिमबाट उदाएका दुईटा शक्ति एकजुट हुँदाखेरि यसरी समातिनु वास्तवमा दुर्भाग्यपूर्ण कुरा हो। म यस्तो यो आजको सरकारको कदमको घोर निन्दा र भर्त्सना गर्दछु। यस्तो कार्य कहीँ कतैबाट सरकारले गर्नु पर्दैन थियो, तथापि अहिले गरिएको छ। वास्तवमा यो मधेसी थारू समुदायको निम्ति एउटा कुठाराघात गरिएको हो। आज वास्तवमा यो मधेसीहरू, थारूहरू, मुस्लिमहरू, पिछडा वर्गहरू एक ठाउँमा आउनु हुँदैन जुन एउटा हरकत गरिएको छ, यसप्रति म नागरिक जनमत पार्टी जुन आज घोषणा हुन गइरहेको थियो त्यसमार्फत र अहिले म जनमत पार्टीको तर्फबाट एकदम निन्दा व्यक्त गर्न चाहन्छु। ले गरेको हो कि कसले गरेको हो, अहिले त्यो फाइनल भइसकेको छैन, तथापि सरकारले नै गरेको जस्तो अहिलेसम्म आभास भएको छ। यो पनि अहिले फाइनल भएको छैन। केही दिन पछाडि चाहिँ हाम्रो मान्य गङ्गा चौधरीजीले अहिले म म्यासेज गर्छु, तपाईँलाई जानकारी गराउँछु, दिल्ली बजार लगिएको छ, कुन केसमा लगिएको छ, कुन मुद्दा लगाइएको छ र कुन प्रकरणमा उहाँलाई समातिएको छ, अहिले जानकारी गराउँछु भन्ने कुरा गर्नुभएको छ। तथापि यो ठुलो षड्यन्त्र भएको कुरा पत्ता
जस्तो मान्यज्यू, अब तपाईँहरूले 11 बजे भनेर
बजेको टार्गेट थियो, 1 बजे चाहिँ हामी कार्यक्रम सुरुवात गर्छौँ भन्ने हामी टार्गेटमा थियौँ। त्यही हिसाबले जनमत पार्टीले आफ्नो पार्टी कार्यालयमा छलफल गरिरहेको छ, नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो ठाउँमा छलफल गर्यो। संयुक्त रूपमा यहाँ बसेर हामीले हस्ताक्षर गरेर त्यस पछाडि चाहिँ हामीले यो उद्घोष सभामा जाने भन्ने सहमति अनुसार नै हामी अहिले बसिरहेका थियौँ, सबैजना सँगै थियौँ। तथापि मान्य रेशमलाल चौधरीज्यू संरक्षकज्यू बाहिर निस्किनुभयो, त्यतिखेर अब कसरी सादा पोसाकमा कसले समातेर लगिएको छ त्यसपछि हामी थियो भनेर अहिले भनेर निस्किनु भएको थियो।
होइन, उहाँले गाडी बोलाएर
उतिखेर चाहिँ अब यसरी एरेस्ट गरियो।
जस उहाँलाई सूचना रहेछ होइन, त्यसो भए गाडी बोलाएर आउँछु
होइन, उहाँलाई सूचना थिएन। उहाँले केही कागजपत्रहरू लिएर म अहिले 10 मिनट पछाडि फर्केर आउँछु भनेर भनेर
तपाईँहरूलाई भनेर गएका थिए। अब एकता प्रक्रिया के हुन्छ, घोषणा हुन्छ या स्थगित हुन्छ?
होइन, एक त आजको दिनमा स्थगित हुन्छ।
ओके,
अब यो के कस्तो रहेछ हामी बुझेर एकता प्रक्रिया हाम्रो निरन्तर जारी रहन्छ। किनभने नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष मान्य रञ्जिता श्रेष्ठज्यू अब के भन्नुहुन्छ, उहाँको धारणा के आउँछ, हाम्रो पार्टीबाट यो एकता प्रक्रिया निरन्तर रहन्छ र हामी यो अब केही दिन पछाडि नै पुनः एकता प्रक्रिया अन्तिम टुङ्गो लगाउँछौँ।
जस्तो मान्यज्यू तपाईँको पार्टी अध्यक्ष डाक्टर सीके राउतले मलाई लाग्छ हिजो कि अस्ति भन्नुभएको थियो, हाम्रो एकता प्रक्रियालाई भाँड्नका लागि रेशमजीलाई एरेस्ट गर्न सक्छन्, हामीमाथि मुद्दा लगाउन सक्छन् भनेको त्यही भयो।
एकदम त्यही भएकै हो। उहाँले लेखेकै कुरा, उहाँले भनेकै कुरा, उहाँले आफ्नो स्ट्याटसमा सेयर गरेको कुरा नै आज वास्तविकता देखिएको छ। त्यसकारण एउटा साइन्टिस्ट व्यक्तिले एउटा अनुभवको आधारमा गरिएको कुरा रहेको छ, वास्तविकता त्यही रहेछ भन्ने कुरा आज हामी सबै बुझ्न सक्छौँ। धेरै नेताहरूले यो एकता प्रक्रियालाई मन पराइराख्नु भएको थिएन। जसले आफ्नो चाहिँ शासन सत्ता यसरी फुट डालो राजनीति गरो जुन सिस्टमबाट चलिराख्नु भएको थियो, वास्तवमा उहाँहरूले पटक पटक चाहिँ यो एकता नहोस् भन्ने अनेकौँ षड्यन्त्रहरू गरिराख्नु भएको थियो। आज त्यही देखिएको यो के कुरा रहेको छ अहिले त खासै बाहिर आएको छैन। अब यो कुरा आइसके पछाडि त्यसको विषयमा हामी भनौँला। तपाईँहरू।
Doctor CK Rao.